स्थानीय उद्योगको सम्मान, समृद्ध ताराखोलाको अभियान, मेड इन ताराखोला भनेर चाहिँ यहाँ चाहिँ एउटा स्थल तयार गरिएको छ। यो सिस्नोको पाउडर हो।
हजुर, सिस्नो पाउडर।
यो एकदमै यो फरक खालको लाग्यो मलाई। सिस्नोको पाउडर यो के कसरी प्रयोग गरिन्छ, यसको उपयोगिताको बारेमा सामान्य तपाईँले जानकारी भएअनुसार जानकारी गराइदिनु।
एकदम मिठो लाग्यो, त्यही भएर फेरि अर्को अर्डर आयो, त्यही भएर दुईवटा चाहिँ लैजाउँ।
कतिमा बिक्री गर्नुभएको छ अहिलेसम्म?
First time out by Sangam Youth Club in first set.
पहिला चाहिँ हजारमा गरेको कि अहिले अलि अल्लोलाई महँगो पर्यो, बनाउन अलि गाह्रो भयो, अनि त्यही भएर अलि बढाएको छ।
हजुर, 250 ml यसलाई चाहिँ 50 रुपियाँमा बिक्री गर्नुभएको छ।
तर्फको यो final खेललाई हामीले बेस्ट अफ 3
भयो यो
बिक्रीकै लागि ल्याएको उता।
तपाईँहरूलाई मेरो पुनः नयाँ भिडियोमा स्वागत छ।
9-6, Sangam Youth Club 9, Dhorpatan 6.
आजको भिडियोमा तपाईँहरूलाई हाम्रो ताराखोला गाउँपालिका वार्ड नम्बर 5 मा रहेको असारे सांस्कृतिक संरक्षण मञ्चले आफ्नो ऐतिहासिक असारे मेला प्रथम ताराखोला कप 2083 सञ्चालन गरिरहेको छ। आज मूल समारोहको दिन यहाँनिर हामी उपस्थित भएका थियौँ।
Dhorpatan
अनि त्यस पछाडि यो मूल समारोहमा ताराखोला है मेड इन ताराखोला स्थानीय उत्पादनको सम्मान समृद्धि ताराखोलाको अभियान मेड इन ताराखोला भन्ने उद्देश्यले ताराखोला गाउँपालिकाले आफ्नो क्षेत्रभित्र रहेका विभिन्न स्थानमा बसोबास गर्ने महिला समूहहरूलाई सिपमूलक तालिमहरू चाहिँ दिएर उद्यमीहरू तयार गरेर त्यसपछि त्यहाँबाट आफ्नै लोकल वस्तुहरू उत्पादन गर्ने र त्यसपछि तिनीहरूको बिक्री वितरण गर्ने र उनीहरूको चाहिँ आर्थिक आय आर्जन वृद्धिको लागि भनेर चाहिँ गाउँपालिकाले विभिन्न समयमा त्यसरी चाहिँ उद्यमी तालिमहरू चाहिँ सञ्चालन गर्ने गर्छ र सोही क्रममा विभिन्न स्थानका महिला समूहहरू त्यहाँ गएर त्यस पछाडि तालिम लिन्छन् र विभिन्न वस्तुहरू उत्पादन गरेर यसरी विभिन्न मेला पर्वहरूमा होइन प्रदर्शन गर्ने र बिक्री वितरण गर्दै आएका छन्। र यसै असारे मेलाको ऐतिहासिक असारे मेला तथा प्रथम ताराखोला कपको अवसर पारेर त्यो ताराखोलाका दिदीबहिनीहरूले होइन उत्पादन गर्नुभएको अथवा उद्यमीहरूले उत्पादन गर्नुभएको वस्तुहरू लिएर यहाँ बिक्री वितरण गर्दै हुनुहुँदो रहेछ, प्रदर्शन गरेर।
Sangam Youth Club 11, 9-11.
म उहाँहरूसँग गएर सामान्य जानकारी चाहिँ लिन्छु, तपाईँहरूलाई जानकारी गराउँछु भनेर यो भिडियो स्टार्ट गर्दैछु।
पुनः अङ्क चाहिँ ढोरपाटन 10 छ भने सङ्गम युथ क्लब 11 रहेको छ।
कस्तो लाग्छ भिडियो हेरिसकेपछि कमेन्ट गर्नुहोला। साथै तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर पनि सहयोग गरिदिनु होला यस्तै यस्तै भिडियोको लागि। ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर स्थानीय उद्योगको सम्मान समृद्ध ताराखोलाको अभियान मेड इन ताराखोला भनेर चाहिँ यहाँ चाहिँ एउटा स्थल तयार गरिएको छ। यता छ ताराखोला गाउँपालिका भित्रका लघु उद्यमीहरूले उत्पादन गरेका सामग्रीहरूलाई यहाँ प्रर्दशनी तथा बिक्री मेला भनेर राखिएको छ। त्यसको लागि बिक्रीको लागि चाहिँ यहाँ ताराखोला गाउँपालिकाभरिका उद्यमी दिदीबहिनीहरूले आफूले उत्पादन गरेका विभिन्न है लोकल प्रडक्ट है उत्पादनलाई चाहिँ यहाँ लिएर चाहिँ बिक्री प्रदर्शन गर्दै र साथमा चाहिँ बिक्री वितरण गर्ने काम गरिराख्नु भएको छ। यो बिचमा यहाँ उपस्थित हुनुभएका दिदीबहिनीहरूसँग म चाहिँ केही सामान्य कुराहरू चाहिँ गरेर तपाईँहरूले चाहिँ उहाँहरूले उत्पादन गरेको वस्तुको बारेमा चाहिँ थप जानकारी चाहिँ गराउनेछु। यहाँनिर नामहरू त रहन्छ है। यहाँ स्थलमा राखिएको सबैभन्दा पहिले यो स्थलमा प्रवेश गर्दैछु र यहाँका दिदीबहिनीहरूसँग म कुरा गर्दैछु। तपाईँहरूलाई मेरो भिडियोमा स्वागत छ है। नाम भनेर अनि आफ्नो उत्पादनको बारेमा यसो सामान्य जानकारी गराइदिनुहोस् न है, तपाईँहरूको उद्योगको नाम सहित। ल
नमस्कार, मेरो नाम तन्मया रोका मगर। हाम्रो ताराखोला मिठाई लघु उद्यमी समूह हो।
हजुर,
यसमा अब अर्ग्यानिक पाक अनि पुराउनी अनि पुस्तकारी अरू ढकाइहरू, लोकल सिमी, भागो, कुल्फी यता फ्रिजमा
ए फ्रिजमा देखाउन मिल्छ कि मिल्दैन?
यसरी देखाउन त मिल्छ।
यसरी हो, यसरी तयार गर्नुभएको छ हो। यतिखेर तपाईँले यसमा पुरा लाइन छ, लाइन
सङ्गम युवा क्लबका टिम क्याप्टेन अफिसियल डेस्कमा सम्पर्क गरिदिनु होला।
त्यसैमा राखेको अटोमेटिक लाइन चाहिन्छ नि त्यसको लागि होइन?
हजुर,
अरू के के उत्पादन गर्नुभएको छ?
चार आइटम अहिलेलाई चार आइटम उत्पादन गर्दैछ करे।
हजुर
अब यो जौको सातु भयो, यो भागो, लोकल यो सिस्नो पाउडर,
हजुर।
यो पहेँलो सिमी, पुराउनी छ, दुधपाक भयो, ढकाइहरू।
अनि तपाईँहरूले यहाँ धेरै जसो मिठाईका आइटमहरू भन्नुभयो होइन, साथसाथै अनि ताराखोलामा पाइने अर्ग्यानिक चिजहरू पनि तयार गरेर ल्याउनु भएको रहेछ हो। के हो यो ढकायो?
यो भयो, यो पहेँलो सिमी हो यहीँको, यो सिस्नो पाउडर, भाँगो
हजुर, ए के कसरी यसरी यसको मूल्यहरू के कसरी राख्नु भएको छ?
यहीँ राखिदिएको हो। यो मानाहरूले यो मानाको हिसाबले राखेको हो।
सबै मानाको हिसाबमा ल्याउनु भएको छ।
हजुर,
अनि यतातिर पनि देखिन्छ नि
यो नेपाली कागजबाट बनेको डायरी।
आदरणीय भलिबल खेलप्रेमी दर्शक
यो फेरि
यो पनि तपाईँहरूले नै गराउनु भएको यो?
महानुभावहरू, यहाँहरूको बिचमा यो भेटरान्सतर्फको
हजुर यहीँको यो
हजुर, यो उद्योगको नाम के छ?
फाइनल खेल सुचारू हुन लागिरहेको हामी सहर्ष जानकारी गराउन चाहन्छौँ।
नेपाली हाटे कागज उद्योग।
यति बेला हामी देख्न सक्छौँ यो कोर्टतर्फ हुनुहुन्छ सङ्गम युवा क्लब गलकोट नगरपालिका वार्ड नम्बर 6 रहेको छ भने
यसमा चाहिँ के अरे कागज तयार गर्ने, त्यसपछि डायरीहरू निर्माण गर्ने हो। ल हुन्छ, त्यो जानकारीको लागि धन्यवाद। यदि तपाईँहरूलाई चाहियो भने कसरी सम्पर्क गर्न सकिन्छ?
कोर्ट बीतर्फ ढोरपाटन नगरपालिका वार्ड नम्बर 6 का
98 483 039 19मा।
यो कसको नम्बर हो?
यो मेरो
तपाईँको नम्बर हो।
भेटरान्सतर्फका खेलाडी सदस्य मित्रहरूलाई हामी यति बेला
नाम?
तलमाया रोका मगर।
देख्न सकिन्छ।
तलमाया मेटाबोक। ल धन्यवाद यसको लागि। अनि त्यसै गरी यतातिर अर्का उद्योगीहरूले आफ्ना उत्पादन सामग्रीहरू चाहिँ लिएर चाहिँ आउनु भएको रहेछ।
यो असर बेलाको मुख्य आकर्षकको रूपमै रहेको यो भेटरान्सतर्फको फाइनल खेल यति बेला सञ्चालन हुन लागिरहेको छ।
ल यहाँहरूलाई भिडियोमा स्वागत छ। यसो नामसहित अनि उद्योगको नाम पनि भनेर यसो जानकारी गराइदिनु न, के कस्ता सामग्रीहरू लिएर आउनु भएको छ यहाँ प्रदर्शनी र
दुवै टिम एकदमै तयारी अवस्थामा हामीले देखिरहेका छौँ।
नाम तारा लोमय 18 नाउसा, ताराखोला गाउँपालिका वार्ड नम्बर 3।
3 देखि आउनुभयो।
हजुर।
हजुर, हिल।
ल,
ए के के लिएर आउनु भएको तपाईँहरूले?
हामीले किबीको अचार र जुस।
किबीको अचार जुस देखाइदिनुहोस् न।
यो किबीको अचार हो।
ए गाउँमै प्रशोधन गर्नुभएको?
हजुर, किबीको जुस गाउँमै।
तपाईँहरू चाहिँ किबी कहाँबाट ल्याउनुहुन्छ? गाउँमै हुन्छ, उत्पादन हुन्छ।
हजुर, गाउँमै।
ए त्यसो भए त्यो तालिमहरू लिएर गर्नुभएको?
हजुर, तालिम लिएरै गरेँ।
कति समय जति तालिम लिनुभयो?
एक हप्ताको।
कसले दिएको थियो तालिमहरू?
ताराखोला गाउँपालिकाले।
ए ताराखोला गाउँपालिकाको समन्वयमा एक हप्ते
हजुर
यति बेला भने जर्सी नम्बर 7बाट
तालिम दियो, त्यसपछि तपाईँहरूले गाउँमै उत्पादन गर्नुहुन्छ किबी,
हजुर।
म्याच क्रस हुन पुगेको छ।
अनि त्यसपछि त्यसबाट यता अचार र जुसहरू
यो पहिलो सेटको पहिलो अङ्क
अचार र जुस।
बनाएर यसरी बिक्री वितरण गर्दै आउनुभएको छ।
सङ्गम युवा क्लब ठुलाथरलाई 1 रहेको छ।
कति जति भयो होला समय यो गर्न थालेको?
यो एक वर्ष पोहोर र अहिले पनि 2 वर्ष।
ए अघिल्लो वर्ष पनि आउनु भएको थियो।
हजुर, अघिल्लो वर्ष नै।
ए अनि बोतलहरूमा छ यो के कसरी छ?
यसलाई 50, यसलाई 100, यो ठुलोलाई 200।
हजुर, ए यो 200को यो कति लिटर?
1 बराबर रहेको छ।
यो 1 लिटरको हो?
हजुर,
1 लिटरको 200मा। अनि यसले 100 होइन, यो आधा लिटर होला हो।
हामीले यो समयको पाबन्दीलाई मध्यनजर गरी
अनि यो चाहिँ
200 ml।
यो भेटरान्सतर्फको यो final खेललाई हामीले बेस्ट अफ 3को आधारमा खेलाइएको सम्पूर्ण आम भलिबल खेलप्रेमी दर्शक महानुभाव
250 ml, यसलाई चाहिँ 50 रुपियाँमा बिक्री गर्नुभएको छ। के कस्तो छ यो प्रदर्शनी कि मात्रै गर्नुभएको छ कि बिक्री पनि भइरहेछ?
हजुर,
तथा सम्पूर्ण खेलाडी सदस्य मित्रहरूमा हामी सहर्ष जानकारी गराउन
बिक्री पनि भइरहेछ राम्रै कि देखाएर मात्रै राख्नु भएको छ?
बिक्री नै भइरहेछ।
चाहन्छौँ।
हो। अनि यो तपाईँहरूले बिक्री वितरण पनि गर्दै आउनु भएको छ, यस्तै मेला पर्वहरूमा लगेर मात्रै राख्नुहुन्छ कि अन्यत्र पनि बिक्री गर्नुभएको छ?
यहाँनिर नेटवर्क हुन पुगेको छ
अन्यत्र पनि बिक्री गरिरहेको छ।
जस्तै पसलहरूमा?
ठुलाथरबाट। अङ्क तालिका
पसलमा त गरेको छैन, दर्ता
हजुर
अङ्क भने ढोरपाटनलाई
प्रक्रिया चल्दैछ,
हजुर
3-1 रहेको छ।
त्यही भएर अन्यत्र खासै लगेको छैनौँ। यस्तै मेला पर्वमै
हजुर। अनि यदि कसैले पसलेहरू अथवा कसैले इच्छुक व्यक्तिहरूले यो तपाईँको यो जुसलाई प्रयोग गर्न चाह्यो भने चाहिँ उपलब्ध गराइदिन सक्नुहुन्छ?
स्पाइक निकै उत्कृष्ट थियो। बाहिरीसँगै अङ्क ढोरपाटनलाई
सकिन्छ।
कसरी भन्नु न, फोन गर्नुपर्ने होला त्यसको लागि होइन?
4-1।
हजुर, सम्पर्क गर्नु पर्यो।
नम्बर, सम्पर्क नम्बर भनिदिनु न।
9861758093।
ए तपाईँको आफ्नै हो?
हजुर, आफ्नै।
ल हुन्छ, यो जानकारीको लागि धन्यवाद है त। ल साथीहरू, त्यसै गरी यो ताराखोलामा उत्पादित यस्ता विभिन्न स्थानीय उत्पादनहरूलाई प्रदर्शनी र बिक्रीको लागि यहाँ अन्य समूहहरू पनि हुनुहुन्छ।
यो उत्कृष्ट स्पाइकसँगै टिमलाई अङ्क जोड्दै सङ्गम युवा क्लब ठुलाथर 2-5 4।
म उहाँहरूसँग पनि गएर त्यो देखाउने प्रयास गर्नेछु, जानकारी गराउनेछु। यहाँनिर देख्नुहुन्छ तपाईँहरूले यो आलु चिप्स जस्तो छ हो, यतातिर अचारहरू जस्तो छ। यहाँ खरिद बिक्रीको काम पनि भइरहेको रहेछ।
यो उत्कृष्ट स्पाइकसँगै टिमलाई अङ्क जोड्दै ढोरपाटन 5 छ भने
ल यतातिर के हो यो अचार?
हजुर,
ए कुन उद्यमीले बनायो यो अचार?
मालारानी महिला समूह।
माला रानी महिला समूह। उद्योगको नाम के राख्नु भएको छ?
मालारानी समूह चाहिँ हो।
ए हो, अनि हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम चन्द्रकली सापकोटा।
ए अनि यहाँ चाहिँ प्रदर्शनीको लागि चाहिँ लिएर आउनु भएको र थप बिक्री पनि हुन्छ होला हो, गरिराख्नु भएको छ। अचार भन्नुभयो होइन, के के को अचारहरू बनाएर ल्याउनु भएको छ?
हामीसँग अमिलोको छ, चिकन अचार, मिक्स अचार।
यो विजेता टिमको लागि यो ट्रफी पनि यहाँहरूको आँखा अगाडि
देखाइदिनुहोस् न।
यो चिकन अचार,
आइसकेको छ।
हजुर
यो अमिलोको अचार,
दुवै टिमले यो ट्रफीलाई मध्यनजर गरेर खेल्नुहोला।
हजुर,
कसको हातमा पर्नेछ यो ट्रफी?
यसै गरी यहाँ ढकाइएको भट्ट।
ढकाएको पनि अचार छ,
हजुर, ढकाइएर भट्ट मिक्स गरेर
यो ट्रफीलाई विशेष ख्याल गरी खेल्नका लागि पनि दुवै टिमलाई अनुरोध गर्न चाहन्छु।
टिमुरको छोप पनि छ।
टिमुरको छोपहरू पनि तयार गर्नु भएको छ।
यति बेला भने सङ्गम युवा क्लब 4 छ भने
हजुर,
ए
ढोरपाटन 6।
टिमुरको छोप
अनि बिक्री के कस्तो भइरहेको छ?
बिक्री भएको छ।
राम्रै भइरहेछ बिक्री? ए कति कति मूल्यहरूमा के कसरी बिक्री गर्नु भएको छ?
यसलाई यो 500 ग्राम हो यस्तो मूल्य 390 राखेको छ।
हजुर, 500 ग्रामकोलाई चाहिँ 390 त्यसरी चाहिँ मिलाउनु भएको। सबै अचारहरूको एउटै हो कि रेट फरक फरक राख्नु भएको छ?
होइन, फरक फरक ग्राम अनुसार फरक।
सबैभन्दा महँगो अचार अमिलोको।
अमिलोको चिकन अचार
ए, चिकन अचार पनि छ।
7-4, Dhorpatan 7, Sulasar 6।
अनि यो अमिलो भन्नुभयो, अमिलो भन्नाले दुरी, ए पदम चालको, ए लेखमै गएर लिएर अनि बनाउनुहुन्छ?
धुरीमा हजुर, पद्मचालको। हजुर, सम्भव भएसम्म लेखमा गएर, नभए अहिले त प्रायः गाउँमा बिक्रीको लागि नै हुन्छ, त्यहीबाट किनेर ल्याएर बनाउँछ, पाइन्छ।
ए अहिलेको, ए गाउँमा पनि पाइन्छ त्यसो भए, उनीहरूले खेती गर्नु भएको छ, त्यहाँ गएर
हजुर।
8-4,
किनेर ल्याउने केजी सिस्टममा।
हजुर, केजी
8-4 रहेको छ।
अनि एक केजीको कति जति हुन्छ?
यो पहिलो सेटको अङ्क तालिका रहेको छ
एक केजीको 100 रुपियाँ केजी।
ए 100 रुपियाँ केजीमा खरिद गर्नुहुन्छ अनि त्यस पछाडि बनाउनुहुन्छ। अनि यो कति ग्रामको भन्नुभयो अरे? यो
यो 350।
350 ग्रामको। यति बनाउनको लागि कति अमिलो चाहिँदो रहेछ?
यति गराउनको लागि ठ्याक्कै त्यस्तो त छैन, तर अमिलोको धेरै घट्छ।
ए धेरै घट्दो रहेछ, भनेपछि 4-5 केजीको।
के हजुर, 4-5 केजी त लाग्दैन, तर 10-15 केजी ल्याइयो भने 7-8 केजीतिर ठर्छ।
ए
त्यस्तो छुट्टै हामीले थोरैको लागि गराइएको छैन,
हुन्छ, ल धन्यवाद है त जानकारीको लागि। अनि तपाईँहरूले यो बिक्री वितरण कहाँ कहाँ गर्नुभएको छ?
हामीले त्यही गाउँघरहरूमा गरिएको छ।
यस्तै मेला पर्वहरूमा जाने, प्रदर्शनी गर्ने
हजुर, यही असारेमा गरियो। अनि अलि अस्ति ताराखोला गाउँपालिकामा प्रदर्शनीको थियो, त्यहाँ गएर नि गरियो बिक्री।
गर्नुभयो। त्यो प्रदर्शनी गरिसकेपछि यसरी प्रचार प्रसार गर्नुभएको छ कि छैन त?
गरेको छ।
त्यस्तै प्रदर्शनीहरूमा प्लस तपाईँहरूले छुट्टै उद्योगको तर्फबाट केही गर्नुभएको छ प्रचार प्रसारको लागि?
प्रचार प्रसार गरिरहेको
अनि कस्तो छ माग?
9-4।
ठिकै छ, गर्न सके राम्रै छ।
राम्रै हुन्छ।
हजुर,
अनि त्यसो यदि कसैले प्रयोग गर्न चाह्यो भने यस्ता विभिन्न किसिमका अचारहरू होइन, विभिन्न आइटमहरूको अचारहरूको नामहरू पनि भन्नुभयो, कसैले चाहिँ प्रयोग गर्न चाह्यो भने त्यसको लागि
भर्खरका युवा खेलाडीहरू निकै जोस जाँगरको साथ खेलिराख्नु भएको छ।
सम्पर्क
हजुर
नम्बर 9847611319।
हजुर त्यतिमा चाहिँ सम्पर्क गरेर अनि तपाईँहरूले चाहिँ होम
सम्पर्क हामीले उपलब्ध हजुर गराउँछौँ।
डेलिभरीको व्यवस्था त छैन?
होइन, त्यस्तो सम्पर्क आए हामीले गर्छौँ।
ए हो, ल हुन्छ, त्यसो भए चाहिँ राम्रै गर्नुभएको छ, राम्रो छ है।
हजुर।
ल जानकारीको लागि चाहिँ धन्यवाद है त। त्यसै गरी यहाँ अर्को समूह रहेछ, अर्को समूहले
हाम्रो त राति सुत्नु
यहाँ चाहिँ मैले देखेँ आलु चिप जस्तो लागिरहेको छ। यता हाम्रो भाउजू हुनुहुँदो रहेछ, चिनेकै मान्छे पर्नुभएछ। भाउजूलाई स्वागत छ भिडियोमा। ल आफ्नो सामग्रीको बारेमा यसो जानकारी गराइदिनुहोस् न।
जानकारी त खै आलु चिप, अर्ग्यानिक आलु चिप।
स्पाइक नेट कट्न असफल भएसँगै अङ्क सङ्गम युवा क्लब सुलासरलाई सुलासर 6, ढोरपाटन
आलुको चिप्स भन्नुभयो, यो आलुको चिप्स कता गाउँमै उत्पादन गर्नुहुन्छ होइन तपाईँहरूले?
गाउँमा, हाम्रो गाउँमा आगो दाउरामा, दाउराको आगोमा उत्पादन हुन्छ
9, 6-9।
दाउराको आगोमा पकाएर यो
आफ्नै।
यो उत्कृष्ट
आलु, फेरि आलु पनि
आलु नि आफ्नै आलु, खेती आफ्नै बारीको आलु।
स्पाइकसँगै टिमलाई अङ्क जोड्दै ढोरपाटन 10,
आफ्नै बारीको आलु चाहिँ त्यसरी चाहिँ अब
हजुर
सङ्गम युवा क्लब 6।
तालिम लिएर त्यस पछाडि बनाउने तरिकाहरू सिकेर त्यसपछि आफ्नै गाउँमा अर्ग्यानिक तरिकाले चाहिँ यसरी चाहिँ तयार गर्नुभएको छ।
हजुर हजुर।
अनि आज बिक्री कतिको भयो त?
बिक्री भयो हाम्रो त्यहाँ खै यताउता डुलाउन नभ्याएर हो, मौसमले पनि साथ दियो।
आज मौसमले साथ दिएन होइन? धेरै दर्शक महानुभावहरू आउनु भएको थियो, तर चाहिँ मौसम प्रतिकूल मौसमको कारणले गर्दा यो पटक चाहिँ राम्रोसँग बिक्री भएको छैन है।
यो उत्कृष्ट प्लेसिङ रहेको थियो गणेश चालिसेको
भएको छ अलिअलि।
ल हुन्छ।
7-10।
अनि तपाईँहरूले यसरी चाहिँ मेला पर्वहरूमा मात्रै ल्याउनु भएको छ कि बाहिर पनि बिक्री गर्नुहुन्छ भाउजू?
बाहिर त खै हामीले बाहिर त भ्याएकै छैन, पुऱ्याउनै सकेको छैन।
ए अदर राम्रो छ त्यसो भएमा।
बेसरी आजभोलि चाहिँ यो उसको ऊबाट सबै ऊ भएर भ्याएकै छैन। टाढा टाढा होम डेलिभरी भन्नुहुन्छ, खै पुऱ्याउनै भ्याएको छैन।
ए त तपाईँहरूले त धेरै धेरै पहिल्यैदेखि होइन, अघिल्लो वर्षहरूमा पनि राम्रो भएको थियो अरे होइन?
निकै उत्कृष्ट स्पाइक रहेको थियो।
अघिल्लो वर्ष पनि मैले तपाईँहरूसँग कुरा गरिरहेको थिएँ, यो वर्ष पनि राम्रै भएको छ।
नेट कट्न असफल भएसँगै अङ्क
हजुर, कन्ट्याक्ट
ल
सङ्गम युवा क्लब सुलासरलाई 8-10,
नम्बर अहिले झन् कन्ट्याक्ट नम्बर भएपछि झनै
हजुर,
मात्र 2 अङ्कको अग्रतामा ढोरपाटन।
राति पनि सुत्न दिनुहुन्न बिचरा, हामीले पुऱ्याउनै भ्याएको छैन।
ए त्यसो भए त धेरै राम्रो भएको रहेछ तपाईँहरूको होइन? ल एकपल्ट फेरि पुनः भनिदिनुहोस् न कन्ट्याक्ट, तपाईँहरूको समूहको एकजनाको नम्बर भनिदिनुहोस् न। ल तपाईँहरूले आवश्यक पर्यो भने, अब हुन त तपाईँहरूको राम्रो बिक्री वितरण भइरहेको रहेछ।
11-8, 11-8।
हजुर, मेरो नम्बर 9860
98 60 17
17 68 63।
68 63मा सम्पर्क गरेर अझै पनि चाहिँ मगाउन सक्नुहुन्छ होइन नयाँ कस्टमरहरूले। ल उहाँहरूको चाहिँ धेरै राम्रो भएको छ।
यो उत्कृष्ट स्पाइकसँगै टिमलाई अङ्क जोड्दै टिम सङ्गम युवा क्लब
मैले अघिल्लो वर्ष पनि उहाँहरूको बारेमा यसो गराइरहेको थिएँ, यो पटक पनि उहाँहरूले लिएर आउनु भएको रहेछ प्रदर्शनी प्लस बिक्रीको लागि, राम्रो भएको छ र। ल हुन्छ भाउजू, तपाईँलाई धन्यवाद जानकारीको लागि। त्यसै गरी यता अर्को समूह पनि देखेँ मैले यहाँ, अर्को समूह, यो पटक चाहिँ समूहको नामहरू चाहिँ रहन्छ।
9-11।
ल दुई तिनवटा समूहहरू चाहिँ मिलेर धेरै थरीका चाहिँ सामग्रीहरू चाहिँ उत्पादन गरेर लिएर प्रदर्शनी र बिक्रीको लागि चाहिँ राख्नु भएको रहेछ। एकजना दिदीसँग चाहिँ म कुरा गर्छु।
11 छ भने ढोरपाटन 13।
तपाईँलाई मेरो भिडियोमा स्वागत छ।
धन्यवाद सर, नमस्कार।
ल, आफ्नो नाम र उद्योगको बारेमा सामान्य जानकारी गराइदिनुहोस् न।
मेरो नाम चाहिँ एक्टर घरतिर मगर।
हजुर
अनि यो कृषिको सामानहरू आलु छ, धकायो छ, फापरको पिठो छ, अनि सिस्नोको पाउडर छ।
12-13, 12-13।
हजुर, कुन उद्योगबाट लिएर आउनुभयो?
त्यस्तो उद्योग त त्यस्तो छैन कि।
छैन तपाईँहरूको आफै पर्सनल्ली?
हजुर, पर्सनल ल्याइयो, कृषिले ल्याउनु भएन।
हजुर,
अनि हामी यता यो अल्लोको ब्यागहरू दुनियाँबाट नै यता केही कृषिको सामानहरू राखौँ भनेर
अङ्क जोड्दै ढोरपाटन 14 रहेको छ भने सङ्गम 12।
प्लस थप्नुभएको।
चाहिँ ल्याएको। हजुर,
ए, तपाईँहरूको खास उद्योग तपाईँहरूले गर्दै आउनुभएको
उद्योग चाहिँ हाम्रो ब्याग डिजाइन।
ब्याग डिजाइन हो।
हजुर,
ए, यतातिर ब्यागहरू टन्नै लिएर आउनु भएको रहेछ, ब्याग डिजाइनहरू त्यो गर्नुभएको छ। यहाँ लेखिएको छ मेड इन ताराखोला भनेर चाहिँ यहाँ अल्लोको ब्याग हो।
नेट भएसँगै अङ्क पुनः ढोरपाटनलाई
हजुर, अल्लो ब्याग।
विशेष गरी तपाईँहरूले चाहिँ अल्लोबाट बन्ने सामग्रीहरू तयार गर्नुहुन्छ हो?
15-12।
हजुर,
के के गराउनु भएको छ
अल्लोबाट अब जेन्ट्स ब्याग, स्कुल ब्यागहरू बनाइन्छ कि।
देखाउनुहोस् न।
हजुर
खुलाउनु पर्दो रहेछ होइन।
स्पाइक
स्कुल ब्यागहरू, जेन्ट्स ब्यागहरू भनेको यिनै हो।
निकै चलाकीपूर्ण
यो जेन्ट्स ब्याग हो।
हजुर, यो जेन्ट्स ब्याग, साइड ब्याग भनिन्छ यसलाई।
खेलिरहेको थियो, सफल हुन सक्नु भएन।
हजुर,
अनि यो चाहिँ स्कुल ब्याग।
तसर्थ अङ्क
स्कुल ब्याग।
हजुर
ढोरपाटनलाई 17-12।
यसको मूल्य पनि बढाउन मिल्छ?
हजुर, यस
कतिमा बिक्री गर्नुभएको छ अहिलेसम्म?
First time out by Sangam Youth Club in first set.
पहिला चाहिँ हजारमा गरेर कि अहिले अलि अल्लोलाई महँगो पर्यो, बनाउन अलि गाह्रो भयो, अनि त्यही भएर अलि बढाएको छ,
हजुर, ए कस्ट त्यो खरिद गर्दा, कच्चा पदार्थ खरिद गर्दै गर्दा त्यसको चाहिँ मूल्य बढेर कस्ट अलिक बढी पर्न गयो, त्यसले गर्दाखेरि मूल्य पनि बढ्यो।
मूल्य बढेर गयो। हजुर
कति जति अहिले?
हजुर, अहिले चाहिँ 12देखि 13सम्म त्यो गरिन्छ होला, बिक्री गरिन्छ होला।
हजुर, साइज अनुसार फरक फरक साइजका छ नि तपाईँहरूसँग होइन?
हजुर, साइज अनुसार।
यो पनि जेन्ट्स साइड ब्याग नै त हो नि है?
जेन्ट्स पनि भयो, लेडिज चाहिँ हो।
ए, त्यो लेडिज। हजुर हजुर।
हजुर, यो जेन्ट्स अनि पर्सहरू।
अनि यो यहाँ माथि यो पर्सहरूको लागि मोबाइलहरू
हजुर, पर्स।
End of the time out.
पर्सहरूमा प्रयोग गर्न सकिने भयो नि त्यसमा है।
Now the score is Dhorpatan 17, Sangam Youth Club 12.
त्यो लगायत अन्य यतातिर यो खाडी भाङ्राहरू पनि होइन, यो तपाईँहरूले नै उत्पादन गर्नुभएको कि
हजुर,
17-12.
होइन, यो चाहिँ अर्को खादी भाङ्राको समूह हुनुहुन्छ।
फरक समूहले? ए, उहाँहरू हुनुहुन्न, कहाँ जानुभयो कि उपस्थित हुनुभयो भने तपाईँहरूले नै हेरिदिनु भएको छ?
हजुर, उहाँ हजुर, उपस्थित चाहिँ हुनुहुन्थ्यो, एउटा होटलतिर बस्नुभयो, अनि यता चाहिँ हामीले हेरिदिन्छौँ भन्नुभयो।
हजुर, ए सहयोग गरिदिइराख्नु भएको छ। अनि यतातिर देखेँ नि मैले यहाँ दालीहरूमा आलु पनि छ।
Net touch भएसँगै अङ्क
यो आलु पनि तपाईँहरूले कृषिबाटै प्रदर्शनीको लागि ल्याउनु भएको छ, बिक्रीको त होइन?
ढोरपाटनलाई 18-12।
बिक्री पनि हुन्छ,
ए, तपाईँहरूले यसरी देखाइसकेपछि कसैले लान चाहेमा यसरी के कसरी केजीमा बेच्नु भएको छ?
केजीमा छैन, पाथी
ए, पाठीमा चाहिँ बेच्ने गर्नु। यहाँबाट पनि बिक्री भयो?
भयो।
जस्तो स्पाइक उस्तै ब्लक।
ए, त्यस्तो भइरह है।
एक दुई पाथी, एक दुई पाथी चाहिँ लैजानुहुन्छ।
अङ्क ढोरपाटनलाई 19-12।
ए, त्यसरी चाहिँ लैजानु भएको छ।
हजुर,
हजुर, यो ताराखोलाको चाहिँ यो लोकल आलु है, यो चाहिँ विशुद्ध प्राङ्गारिक मलहरू प्रयोग गरेर चाहिँ तयार गरिएको, यो चाहिँ विषादी रहित छ, अर्ग्यानिक छ साथीहरू।
नेट असफल। अङ्क लगातार ढोरपाटनलाई 20-12।
त्यसैले उहाँहरूले चाहिँ यसमा प्रदर्शनीको लागि ल्याउनु भएको छ। प्लस केही बिक्री वितरणहरू पनि भइरहेको छ अरे यहाँबाट। अनि तपाईँसँग मैले कुरा पुनः जोडेँ होइन, अघि मैले सोधिनँ, तपाईँहरूले यसरी चाहिँ उत्पादन चाहिँ गर्नुभएको छ, एउटा चाहिँ उद्योग होइन स्थापना गरेर कतिजना जति हुनुहुन्छ त्यसमा काम गर्ने साथीहरू?
स्पाइक नेट असफल 21-12।
हामी समूहमा चाहिँ 8 जना छौँ।
ए, 8 जनाको समूह छ।
हजुर,
ए, अनि मिलेर काम गर्नुभएको छ। के छ, फुल टाइम हो कि पार्ट टाइममा गर्नुभएको छ त्यो कामहरू?
पार्ट टाइम हो
पार्ट टाइममा, यसो फुर्सदको समयमा चाहिँ आउने समूहमा, अनि यसरी चाहिँ।
समूहमा। अनि उपस्थित चाहिँ भयो नि त, अदर आए अनुसार
हजुर
22-12, 10 अङ्कको अग्रतामा ढोरपाटन।
सबै समूहमा भएको सबैजनाले मिलेर गरिन्छ कि।
यो पहिलो
हजुर
अनि मेसिन चाहिँ आफ्नो घर घर छ,
सेटमा यो खेल
हजुर।
अनि त्यहीबाट लिएर फेरि एकै ठाउँ समूहमा राख्ने गरिन्छ।
हामीले बेस्ट अफ थ्रीको आधारमा खेलाएको छ।
ए, त्यसो भए त यो आवश्यक परे समूहमा पनि जम्मा भएर पनि काम गर्ने, नभए घरमा पनि मेसिनहरू छ
तपाईँको पाबन्दीको कारणले गर्दाखेरि हामीले यो खेललाई बेस्ट अफ थ्रीको आधारमा
हजुर, घर घरै
त्यहाँ गएर चाहिँ आफै।
खेलाएको। सम्पूर्ण आम भलिबल खेलप्रेमी दर्शक
सिलाउने अनि एकै ठाउँ जम्मा गरेर चाहिँ बिक्री वितरण गरिन्छ,
ए, बिक्री वितरण चाहिँ एकै ठाउँबाट भइरहेछ।
महानुभावहरू उपस्थित सम्पूर्ण खेलाडी सदस्य मित्रहरूमा हामीले सहर्ष जानकारी गराउँदछौँ।
ए, भनिसकेपछि त त्यो कसले कति उत्पादन गर्यो त्यो रेकर्डहरू राख्नुहुन्छ?
राखिन्छ। हजुर,
ए, तपाईँले ठ्याक्कै के के का डिजाइनहरू गर्नुभएको त?
यो पहिलो सेटको अन्तिम अङ्क सेट पोइन्ट ढोरपाटनको लागि 24 छ भने सङ्गम युवा क्लब सोलुखुम्बुको लागि 12 रहेको छ।
डिजाइनहरू त अब जेन्ट्स ब्याग, स्कुल ब्याग, अनि ह्यान्ड ब्याग, टिकटक झोलाहरू त्यस्तै त्यस्तै गरिन्छ।
ए, सबै साथीहरूले उत्पादन गर्ने त्यही नै हो कि फरक अन्य साथीहरूले फरक खालको डिजाइनहरू गर्नुहुन्छ?
हजुर हजुर, त्यही गरिन्छ। अनि अदर अनुसारको ल्यापटप राख्ने झोलाहरू,
उत्कृष्ट स्पाइक रहेको थियो योगेश
हजुर।
अनि जुन अदर गर्नुहुन्छ नाम लेखेर भन्नुभयो भने नाम पनि लेखिन्छ।
भण्डारी, उहाँ पूर्व राष्ट्रिय भलिबल खेलाडी पनि हुनुहुन्छ,
ए हो, यसरी जस्तै यहाँ मेड इन ताराखोला भनेर चाहिँ
हजुर,
उहाँप्रति उत्साह सम्मान थियो।
लेखेको छ, त्यसरी नै
मेड इन ताराखोला पनि लेखिन्छ। अनि आफ्नो नाम लेख्न भन्नुभयो भने आफ्नो नाम पनि लेखेर पनि
13-24।
उहाँहरूको अदर अनुसार उहाँहरूले भनेअनुसार त्यसरी चाहिँ गरिदिँदै आउनु भएको छ होइन?
गरिन्छ। हजुर,
ल त्यो भयो, यसको लागि चाहिँ जान्ने धन्यवाद। अनि त यतातिर देखेँ अलि फरक खालका ब्यागहरू पनि छन् यतातिर, यो पनि तपाईँहरूले नै गर्नुभएको हो कि अरू कसैले
यसरी नै यो पहिलो सेट 13को विरुद्ध 25 अङ्कले
यो चाहिँ अरूले यतैका दिदीहरूले गर्नुभयो,
हजुर
पहिलो सेट ढोरपाटन
अनि यो देखाउनको लागि यहाँ राख्यो।
राख्नु भएको रे?
नगरपालिका वार्ड नम्बर 6 ले जित हासिल गरेको छ।
हजुर, देखाउन अनि बिक्री वितरणको लागि पनि भयो।
यो त यो कसरी बुनिन्छ त?
अबको केही क्षणमा यो दोस्रो सेट सञ्चालन हुनेछ।
यो त अलिक फरक खालको देखियो अलि अहिलेको समयमा।
यो चाहिँ कुरेसोले बुन्ने हो।
ए कुरेसोले, हजुर।
हामी भोलि बिहान ठिक 8 बजेदेखि यो असरे मेला, ऐतिहासिक
हजुर, यो मेसिनले होइन, कुरेसोले बुन्ने अनि बुनेको धागादेखि बनाउने।
उहाँ दिदीहरू हुनुहुन्न अहिलेलाई।
असरे मेला 2083 को
हुनुहुन्न अहिले।
अनि यतातिर तपाईँले एकचोटि फेरि आइदिनुहोस् न अलि अगाडि, तपाईँलाई अलिकति दुःख दिएँ है।
यो खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको निकै प्रतिस्पर्धात्मक खेल अब हामी भोलि बिहान ठिक 8 बजेदेखि सञ्चालन हुने
यहाँ ताराखोलामा पाइने उता यो भाँगो है, भाँगोहरू,
हजुर,
सम्पूर्ण आम भलिबल खेलप्रेमी दर्शक महानुभावहरूलाई हामी सादर जानकारी गराउन चाहन्छौँ।
धोकायोहरू, त्यस पछाडि यो भटमासहरू रहेछ। यो तपाईँहरूको आफ्नै उत्पादन हो?
यहाँहरू सबैजना उक्त
आफ्नै उत्पादन हो, एकदम अर्ग्यानिक।
कसरी चाहिँ बिक्री वितरण गर्नुभएको छ त यो फेरि?
खेल अवलोकनका निम्ति यहाँहरू सम्पूर्णलाई हामी खुलै निम्तो दिन
यसलाई चाहिँ माना सिस्टम हो, अनि माना
हजुर
चाहन्छौँ। यहाँहरू सबैजना आएर यो खेलको अवलोकन गरिदिनका लागि
सिस्टममा यसमा दुई माना छ, त्यही भएर 250मा राखेको छ।
250।
हजुर,
ए अनि यो भाँगो
पनि हामी अनुरोध गर्न चाहन्छौँ।
भाँगो चाहिँ यो चटनी हुन्छ, सलादहरूमा राख्न मिल्यो।
चाहिँ के को लागि प्रयोग गर्ने? हजुर, यो कति
ए मानो सिस्टम हो यसलाई पनि।
केजी कि मानोको पोका हो? यो मानो सिस्टम हो।
हजुर,
मानोलाई कति कति लेख्नु भएको छ अरे?
150 यसलाई नि।
150मा चाहिँ बिक्री गर्नुभएको छ। बिक्री भएको छ यो भाँगो?
हजुर, भएको छ, हल्का फुल्का गएकै छ।
त्यो बाहेक अरू पनि देखाउनुहोस् न के के छ सामग्रीहरू।
सिस्नो पाउडर।
यो सिस्नोको पाउडर हो।
हजुर, सिस्नो पाउडर।
यो एकदमै यो फरक खालको लाग्यो मलाई। सिस्नोको पाउडर यो के कसरी प्रयोग गरिन्छ, यसको उपयोगिताको बारेमा सामान्य तपाईँले जानकारी भएअनुसार जानकारी गराइदिनु न।
मलाई चाहिँ त्यति थाहा छैन सिस्नो कसरी प्रयोग गर्ने भन्ने, तर चियामा तातो पानीमा मिसाएर चाहिँ उमालेर खाइन्छ भन्ने कुरो छ।
हो, ग्रिन टीको लागि प्रयोग गरिने।
हजुर, तर मलाई चाहिँ त्यति त्यो चाहिँ छैन।
हजुर, यो ए अरू साथीहरूले ल्याउनु भएको रहेछ यो।
हजुर,
यसको प्रशोधन प्रक्रियाको बारेमा थाहा छ तपाईँले केही?
मलाई यसको बारेमा थाहा छैन।
साथी यो कोही हो दिदीहरू हुनुहुन्छ कि हुनुहुन्न यहाँ?
उता हुनुहुन्थ्यो पर कहाँ हुनुहुन्न, बस्नु भएको रहेन त्यति।
यतिखेर चाहिँ सिस्नो पाउडरको बारेमा चाहिँ प्रशोधन प्रक्रियाको बारेमा चाहिँ मैले सोध्न खोजेको, उहाँलाई चाहिँ थाहा छैन र यहाँ सहयोग गरिदिँदै हुनुहुन्छ।
हजुर,
त्यसपछि अन्य यहाँ यो फापरको पिठो होइन, यो त उहाँ यसको यो त अब हामीले चाहिँ लगेर यसको चाहिँ रोटीहरू ढिँडोहरू होइन बनाउन चाहिँ सकिने भयो।
यो चाहिँ फापरको पिठो। हजुर, हजुर, लसुने साग।
अनि प्लस यहाँनिर लसुनी साग हो, यो लसुनी साग
हजुर, लसुन सागको गुन्द्रुक भनौँ अब यसको पनि।
यसो धकायो
गुन्द्रुक भने ए भनेपछि यो कहाँ पाउँछ, यो कहाँ पाउँछ, के हो
सुकुटी।
350 अस्ति 200मा थियो।
यसको बारेमा भनिदिनुहोस् न।
यो चाहिँ जङ्गलमा पाइने चिजलाई लिएर अनि घरमा ल्याएपछि उमालेर,
ए यो हजुर जङ्गलबाट ल्याउनु पर्ने यसलाई।
हजुर, उमालेर अनि घाममा सुकाउने अनि सुकुटी बनाउने। यसलाई सुकुटी भन्छ, लसुन सागको सुकुटी।
ए सुकुटी, खाने प्रक्रिया के छ यो तरिका बताइदिनुहोस् न।
हजुर, खाने प्रक्रिया त त्यति मलाई थाहा छैन, खाने प्रक्रिया पनि मैले अझै युज गरेको छैन कि।
रेफ्रीको हुइसिलसँगै यो दोस्रो सेट सञ्चालनमा
ए यो चाहिँ सुकुटी भयो, यसलाई हामीले चाहिँ तरकारीको रूपमा प्रयोग गर्न सकिने भयो होइन,
यो उत्कृष्ट स्पाइक गरेको थियो सङ्गम
हजुर,
यो भयो।
युवा क्लब ढोरपाटबाट।
अनि यो चाहिँ अर्को यो के अरे
धकायो।
यो दोस्रो सेटको पहिलो अङ्क सङ्गमलाई 1 रहेको छ।
धोकायो, यो त अब ताराखोलामा उत्पादित धोकायो, लेखमा पाइने होइन।
सर्भिसमा पूर्व राष्ट्रिय भलिबल खेलाडी योगेश भण्डारी।
अब यो धेरै साथीहरूले सामाजिक सञ्जालतर्फतिर पनि यो लिन गएको, त्यस पछाडि यसलाई चाहिँ प्रशोधन गरेको त्यो त अब देखाइराख्नु भएको थियो।
यहाँनिर डबल कन्ट्याक्ट हुन खोजेको छ।
यसलाई चाहिँ अब धकाएको चाहिँ सुकुटी नै हो यो पनि है,
अङ्क सङ्गम युवा क्लबलाई
हजुर, यसलाई नै सुकुटी नै भनिन्छ, गुन्द्रुक पनि भनिन्छ।
सुकुटी गुन्द्रुक सुकुटी एउटै हो त्यसो
2 रहेको छ।
एउटै हो समथिङ।
भए।
अब
त्यो भयो। यो पनि चाहिँ अब चाहिँ नेपाली चाहिँ विशेष खानामा, नेपाली चाहिँ खानामा प्रयोग हुने होइन, यो चाहिँ सिन्की अथवा चाहिँ हामी चाहिँ गुन्द्रुक पनि भन्ने गर्छौँ, धोकायो रहेछ।
लगातार अङ्क जोड्दै सङ्गम 3 रहेको छ।
यो कति ग्राम हो यो?
यो चाहिँ 100 ग्राम।
100 ग्रामको 150मा चाहिँ त्यो रहेछ।
आदरणीय भलिबल खेलप्रेमी दर्शक महानुभावहरू, यो खेल चलिरहेको बेलामा यहाँहरू सर्भिसमा नलायक अप्ठ्यारो भएको हुन्छ, तसर्थ यहाँहरू आवात जावातलाई अनुगमन लागि अनुरोध गर्दै भोलिन्टियर सदस्य मित्रहरूलाई पनि समयअनुसार आफ्नो भूमिका निर्वाह गरिदिनका लागि पनि
यसको बारेमा अब कहाँ कसरी उपलब्ध हुन्छ भन्ने कुरा चाहिँ मैले ठ्याक्कै तपाईँहरूलाई चाहिँ जानकारी गराउन सकिनँ, किनकि यो लिएर आउने दिदीहरू चाहिँ हुनुहुँदो रहेछ होइन। यो भयो, मैले चाहिँ यतातिर अनि यसमा
आउनुभयो कि यो झोलाको बुन्ने डिजाइन देखाउने
अनुरोध गर्दछु।
ए दिदीहरू आउनु भयो खै त्यो।
दिदीहरू आउनुभयो कि?
अनि त्यसमा उतातिर पनि छ नि त्यो परको त्यो के राख्नुभयो त्यो तपाईँहरूकै हो?
होइन, उहाँ पनि यो भन्नुभयो कि त्यो भन्नुभयो?
First time out by Team Dhorpatan in
यो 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 हजुर,
यो हाम्रै हो भनौँ।
second set.
यो तपाईँहरूको के हो त्यो दिनुहोस् न एकचोटि हेरौँ।
यो ढोका राखिदिने कान्छी यो त।
ल साथीहरू, यहाँ चाहिँ धोका
राखिदिनु त
Score is
हामी चाहिँ यसको बारेमा जानकारी लिँदा लिँदै
धकाएको यो
Club 4.
धोका यो खरिद गर्न चाहिँ आउनु भएको छ किन्नको लागि।
चाहिँ। हजुर त्यही भएर एकदम अस्ति मैले यो प्रभात लगाएको थिएँ, यो प्रदर्शनी थियो नि, लगेको एकदम मिठो लाग्यो, त्यही भएर फेरि अर्को अर्डर आयो, त्यही भएर दुईवटा चाहिँ लैजान लागेको कि।
दाजु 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 नमस्कार नमस्कार, हजुरको
हजुर नमस्ते नमस्ते नमस्ते।
यसरी नै
शुभ नाम
हेर्नु न,
यो दोस्रो
भनिदिनुहोस् न।
शुभ नाम चक्र गुरुङ, म भुस्कात अमर भई भुस्कातदेखि आएको।
सेटको पहिलो अङ्क जोड्दै टिम ढोरपाटन
हजुर के?
यो धकाएको गुन्द्रुक भनेको एकदम अर्ग्यानिक र स्वास्थ्यकर पनि छ के।
1-4।
हजुर
यो चाहिँ तपाईँको बनाउने विधि पनि एकदम तपाईँ यसमा चाहिँ कुनै केमिकल कुनै मिसावट केही पनि छैन, एकदम किरा पर्ने ओर्ने छैन।
हजुर हजुर
यो वर्षौँ राख्दा पनि हुन्छ।
4-1
हजुर
यसलाई चाहिँ जे गरेर खाए पनि हुन्छ, झोल राखेर खाए पनि भयो, साँधेर खाए पनि भयो होइन।
सर्भिस 5-1।
हजुर
अब गुन्द्रुक यो भतमासँग मिसाएर खाँदा सबै कुरामा राम्रो हुने हुनाले मलाई साह्रै मनपर्ने।
ए अनि तपाईँले हो आफ्नै प्रयोगको लागि ल्याउन आउनुभयो?
मेरो आफ्नो प्रयोगको लागि म अस्ति लगेर 2 प्याकेट खाइसकेँ, फेरि 2 प्याकेट लिएर जाँदैछु।
ए अनि यो तपाईँले कहाँबाट थाहा पाउनुभएको थियो त यसको बारेमा?
होइन, यो अस्ति यो हाम्रो प्रदर्शनी भएको थियो होइन, हाम्रो यहाँ उमा नगरपालिकामा,
पालिकामा
हजुर।
त्यतिखेर देखेको थिएँ। अनि अहिले फेरि चाहियो, त्यही भएर।
ए त्यतिखेर दिदीहरूले नै लैजानु भएको थियो यता?
खै यहाँ यो देखेको नि, म आएको थिएन, मगाएको थिएँ, आज त म आफै आएको।
ए अनि उहाँहरूले त्यो देखिसकेपछि यसको महत्त्व फाइदा बुझेर आज पनि यहाँ आएको बेलामा लिएर जाने भनेर।
लिनु बहिनी यो। एकदम एकदम एकदम, हजुर हजुर हजुर, धन्यवाद एकदम, धन्यवाद।
ल हुन्छ, धन्यवाद है त दाजु। ल
ल धन्यवाद दिदी बहिनीहरूलाई पनि।
ल साथीहरू, यसरी चाहिँ यहाँ चाहिँ खरिद बिक्री प्रदर्शन भइरहेको छ। अनि यहाँ ट्याक्क देखेँ मैले, हेर्नुहोस् त तपाईँहरूले ससाना दालीहरू है, यो दालीहरू पनि छ। यो के को लागि, यो बिक्रीकै लागि ल्याउनु भएको हो? कसले ल्याउनु भयो यो?
बिक्रीकै लागि ल्याएको, उता त्यो गुल्नु भएको कि, अनि यसलाई चाहिँ यता देखाउने अनि बिक्री गर्नको लागि
हजुर, ए ल्याउनु भएको। अहिलेसम्म कसले ल्याउनु भएको यो?
यो नारायण दाइले।
ए नारायण भनेपछि क्लबका उपाध्यक्ष पनि हुन्छ, उहाँले लिएर चाहिँ ल यहाँ राखिदिनुहोस्, कसैले चाहिँ लिन चाह्यो भने बिक्री गरिदिनु होला भनेर सहयोग भन्नुभएको।
हजुर, उपाध्यक्ष बिक्री वितरण। हजुर,
ए के छ यसको बारेमा यसो भनिदिनुहोस् न, तपाईँहरूलाई मूल्यहरू त थाहा छ होला नि, भनिदिनुहोस् त एकचोटि।
मूल्य थाहा छ। यसको चाहिँ 750सम्म बिक्री गर्नु, घटाउनु भन्नुभयो भने 700सम्म गर्नु भन्नुभएको थियो।
ए 700सम्म एउटालाई?
अनि हजुर त्यही अनुसारको बिक्री गरिरह।
हजुर हजुर। अहिलेसम्म बिक्री भयो त?
हजुर हजुर
ए तन्नै भइसक्यो। ए ल हुन्छ, जानकारीको लागि धन्यवाद। अनि प्लस तपाईँलाई यो ब्यागहरू चाहिँ चाहियो भने तपाईँहरूको समूहमा होइन, अब हामीले चाहिँ अर्डर गर्न सकिने भयो, त्यसको लागि सम्पर्क नम्बरहरू नामहरू भनिदिनुहोस् न।
हजुर। सम्पर्क नम्बर नम्बर हेर्नुपर्छ
एकजनाको थाहै अलि बढी काम गर्ने एकजनाको नाम र त्यो
थाहै। हजुर, उहाँलाई अर्डर गर्ने हो भने चाहिँ बढी त्यो हुन्छ।
Sangam
उहाँले उपलब्ध गराउन सक्नुहुन्छ, उहाँको सम्पर्क नम्बर
हजुर,
7, Dhorpatan 4,
दिनु न।
98600 37644।
98600 37644। कसको नम्बर दिनुभयो?
पुष्पा रोका।
पुष्पा रोका।
हजुर, को सचिव।
उहाँ चाहिँ यो समूहको के हुनुहुन्छ? सचिव हुनुहुन्छ।
हजुर
उहाँले सम्पर्क गरे उहाँले मजाले उपलब्ध गराइदिन सक्नुहुन्छ होइन।
हजुर।
ल यसको लागि चाहिँ जानकारीको लागि धन्यवाद है त। ल
नमस्कार।
अनि यतातिर अन्य यस्ता सामग्रीहरू टन्नै छन् साथीहरू। यतिखेर पानी परेको कारणले गर्दा मैले सबै उद्यमीहरूसँग भेटेर कुरा गर्न पाइनँ, सम्पूर्ण सबै जानकारीहरू डिटेलमा दिन सकिनँ, त्यसप्रति क्षमा प्रार्थी छु। तपाईँले यतिन्जेल भिडियो हेरिदिनु भयो, सामान्य जानकारी चाहिँ ल्याउनु भयो। केही नम्बरहरू छोडेको छु मैले, त्यो नम्बरको सहायताले तपाईँहरूले सम्पर्क गरेर यहाँ ताराखोलाको यो अर्ग्यानिक उत्पादनहरू चाहिँ तपाईँहरूले चाहिँ प्रयोग गर्न सक्नुहुनेछ भन्दै आगामी भिडियोहरूमा म यस्तै यस्तै भिडियोका साथ उपस्थित हुनेछु है।
Dhorpatan 6, Sangam 7,
त्यतिन्जेलको लागि चाहिँ बिदा हुन्छु। तपाईँको बाँकी दिन शुभ रहोस्। र अन्तिममा जाँदा जाँदै के भन्न चाह्यो भने मेरो भिडियोलाई राम्रो लाग्यो र यस्तै यस्तै भिडियो तपाईँहरूले हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर पनि बस्न सक्नुहुनेछ, सहयोग गरिदिनु होला।
Sangam 8, Dhorpatan 6.
See you next video, bye bye.